हेलो नमस्कार टाँसी फ्याफुल्ला, हजुरहरूलाई शेर्पा जुजु भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले घडी चाहिँ म यहाँ घरको बारीमा छु। यहाँ तपाईँहरूले देखिरहनु भएको छ मुन्टा। आजबाट चाहिँ फर्स्ट 2026मा चाहिँ मुन्टा चाहिँ अब खानु पाएँ, इस्कुसको मुन्टा। मैले अस्ति रोपेको चाहिँ उम्रेको छैन, यो चाहिँ पुरानो बिजन हो। अनि मैले यहाँ यत्तिकै छोडेको थिएँ, तर कुखुराले ठुङ्गेर उयो गर्दो रहेछ। अनि आज बेलुकाको साँझको खानामा चाहिँ तिउन चाहिँ अब मुन्टा, फर्स्ट टाइम इस्कुसको मुन्टा। यो चाहिँ पुरानो बोटले फलेको, नयाँ बोट चाहिँ मैले अस्ति यहाँ इस्कुस जरा खनेर खाडाल थियो, त्यो पुरेर उम्रेको छैन। मैले रोपेको छु 20-25 20-25 वटा यहाँ र यहाँ। अनि कुखुराले खाएकोले गर्दाखेरि चाहिँ अब बार्नुपर्ने छ। आज चाहिँ फर्स्ट आइटम चाहिँ मुन्टा हुन्छ शेर्पा जुजु घरमा चाहिँ। हेर्नुहोस् है, हिजो पानी आएर चाहिँ निकै राम्रो भयो। यो मुन्टा चाहिँ टिप्नुपर्छ। यो टिपेपछि चाहिँ तपाईँहरूको फेरि 10-15 दिनमा खाने भइहाल्छ। अनि हाम्रो 3-4 जना परिवार चाहिँ पुगिहाल्छ। पल्लोपट्टि पनि छ मुन्टा चाहिँ। हेर्नुहोस् है, यो 2026को नयाँ सब्जी मुन्टा। अब 10-15 दिनमा फेरि पलाइहाल्छ। पानी पर्नु थालेपछि चाहिँ आइहाल्छ मुन्टा फेरि। हेर्नुहोस् है साथीहरू, यहाँ पल्लोपट्टि पनि छ, एक छाक चाहिँ मजाले पुग्छ। भयो भयो। साथी, यो बाटाल बुटुल गर्दैछु। यहाँ पनि रहेछ, यो पुरानो बोटको हो। हेर्नुहोस् है, फर्स्ट आइटम मुन्टा, इस्कुसको मुन्टा। स्याप तिउन यसपालिको चाहिँ अब आज बेलुका चाहिँ खाने हो। हेर्नुहोस् है, यहाँ पनि भएको छ। अब फेरि तपाईँहरूलाई परालो गरेर जाँदैछु, आउनुहोस् हजुरहरू। साथी, मुन्टा चाहिँ यति भयो। आज फेरि दुई जग्गा टिप्नुपर्ने छ। दुई जग्गा टिपेपछि हामी चारजना परिवारलाई पुगिहाल्छ। अनि यसपालि फल, नयाँ फल त अघि पनि भने तपाईँहरूलाई, सब्जी। अनि तपाईँहरूलाई चाहिँ यो जुन माछाको मलको पानी छ यहाँ तपाईँहरूलाई अस्ति भनेको थिएँ। अब मैले चाहिँ बिहान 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 चाहिँ हाल्छु यसमा। यहाँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ अस्ति मैले रोपेको थिएँ, जुन टमाटर जुन रोपेको थिएँ अस्ति बिजन, तपाईँहरूले देख्नुभयो। यो यहाँ हेर्नुहोस्, अब उम्रिनु सुरु हुन आँट्यो साथीहरू। आयुष्मान भन्छ यसलाई। अस्ति 1100मा किनेर उयो गरेको थिएँ। यहाँ हेर्नुहोस्, पानी हाल्दैछु अनि उम्रिनु अब सुरु हुँदैछ है। हेर्नुहोस् अब कति उम्रिँदैछ त्यो पनि देखाउने छु। त्यहाँबाट बाहिर रोपेको पनि तपाईँहरूलाई म देखाउने छु। अनि खोर्सानी हेर्नुहोस् है, खोर्सानी पनि खाने बेला हुँदैछ। विन्टरमा पनि यसपालि छाक तर्दैछ खोर्सानी पनि। अब फेरि यसलाई माछाको मल र गाईको मल हालेर चाहिँ पुर्नुपर्ने छ, त्यहाँ पानी हाल्नुपर्ने छ यो खोर्सानीलाई पनि। खोर्सानी पनि आउनुहोस्, परसम्म हेर्नु सक्नुहुन्छ हजुरहरूले। यो खोर्सानी पनि हेर्नुहोस् है, यो ठन्डामा भए पनि यो तिखट भइरहेछ यो खोर्सानी। यहाँ हजुरहरूलाई भन्नुपर्दाखेरि अनि घरमा खानु चाहिँ पुगिरहेछ यो खोर्सानीले। अनि अब गाईको मल र माछाको मल फेरि हालेर चाहिँ, पानी हालेर चाहिँ त्यहाँबाट तपाईँको पुर्नुपर्छ। यो मल राखेको चाहिँ तपाईँको यहाँ उफ्रेको चाहिँ अब यो टमाटर उम्रिसकेर चाहिँ तपाईँको दल सार्नुपर्छ। दल सार्नुले गर्दा यहीँ सार्नुपर्छ सिड, त्यो सिडलाई। अनि यहाँ दल सारेपछि अलिक अग्लो भएपछि रोपेर चाहिँ तल बारीमा रोप्नुपर्छ। सागको बिजन पनि हेर्नुहोस् है, फुल्दैछ है। यो पनि हुन आँट्यो यसपालि साग, बर्खे साग। साथी, यहाँ टुटी चाहिँ बन्द गर्ने चाहिँ लिन्जा टेक्निक। आज क्यामेराम्यान चाहिँ मेरो मिसेस। पानी परेकोले। ल देखाइदेऊ। ओइ भिच्छ है। लिन्जा टेक्निक हेर्नुहोस् है। यो माछाको मलको पानी हो, तपाईँलाई अस्ति मैले देखाएको थिएँ। यो चाहिँ बन्द गरिदेऊ सरू। ए, लिन्जा टेक्निक। यहाँ चाहिँ तपाईँको हिजोबाट चाहिँ पानी आएर चाहिँ अहिले चाहिँ अब गोरु जोताइ हुन्छ यो हप्ता चाहिँ। त्यहाँबाट चाहिँ गोरु जोतेपछि चाहिँ बारीमा काम गर्ने लेबरहरू लगाएपछि चाहिँ आफू पनि सँगसँगै गर्छु शेर्पा जुजु। त्यहाँबाट यहाँ यो डल्लै टमाटर रोप्ने हो हजुरहरूलाई भन्नुपर्दाखेरि। पोहोर मैले कम्ती रोपेको थिएँ, यसपालि टमाटर र सिमी हुन्छ। यहाँ सबै रोप्ने हो तपाईँको। अनि अब यो हप्ता चाहिँ गोरु आएर गोरुले जोतजात गरेपछि चाहिँ त्यहाँबाट लेबर लाएर चाहिँ काम गर्ने पर्ने हुन्छ शेर्पा जुजु। अब सुरु भयो टमाटर खेती। तपाईँहरूलाई पछिसम्म पनि म देखाउने छु फलेको पनि। अनि यसपालि चाहिँ राम्रो बिउ ल्याएको छु मैले, त्यो आयुष्मान भन्ने चाहिँ टमाटर बिजन चाहिँ अस्ति 1100मा किनेर तपाईँले देख्नुभयो। अनि यो वरिपरि चाहिँ बार चाहिँ फेरि नयाँ बार्नुपर्छ, नभए मृग जङ्गली जनावरले केही खानु दिँदैन, सब उयो गरिहाल्छ, नष्ट गरिदिन्छ खेती पनि। अनि यहाँ चाहिँ तपाईँको भन्नुपर्दाखेरि गोरु जोतेपछि सिमी रोप्ने हो यसपालि। यहाँ चाहिँ, यहाँ र तल्लो घरमा चाहिँ सिमी रोप्ने हो। सिमी सँगसँगै मकै पनि रोप्ने हो। अनि मैले तपाईँहरूलाई भन्नुपर्दा यो निम्बुको जुन बोट छ, यो निम्बुको बोट पनि अहिले पानी हाल्दैछु, हेर्नुहोस् है, फुल फुल्दैछ। यो चाहिँ हाइब्रिड निम्बु हो। दाना पनि लाग्दैछ हजुरहरूलाई भन्नुपर्छ। ए हेर्नुहोस् है, यी दाना पनि लाग्दैछ।
यी दाना लाग्नु सुरु भयो। तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ हेर्नुहोस् है, यी दाना लाग्नु सुरु भयो। यहाँ त ठुल्ठुलो भएको छ दाना, यी देख्नुभयो होला। यी यो त ठुल्ठुलो दाना भइसक्यो हो। यसलाई पानी र उयो हाल्नुपर्छ, अन्त यो पानी चाहिँ यसरी हाल्नुपर्छ। यो चाहिँ हाम्रो उफ्रेको पानी हुन्छ, जो घरमा चलाएर उफ्रेको पानी चाहिँ हामी चाहिँ यो साँझेर चाहिँ यसरी यहाँ उसमा हाल्छु। यहाँ चाहिँ ठुल्ठुलो फल्दो रहेछ निम्बु, अहिलेसम्म फलेको थिएन। यो पानी चाहिँ हाल्नुपर्छ, अन्त मल पनि। अनि यो बोटले चाहिँ फुल चाहिँ फुल्दैछ, फलाई चाहिँ देख्छ नि, तर अब एक दुई दिनमा फलाई पनि दिइहाल्छ। यो यतापट्टिको बोटले पनि ए फुल फुल्दैछ, यो फलाई पनि हुँदैछ यसको पनि। अनि ट्याङ्की पनि हिजो पानी आएर चाहिँ भरिएको छ, हेर्नुहोस् है। माछाहरू चाहिँ कम्ती देख्छ। हेर्नुहोस् है, ट्याङ्की पनि भरिसकेको छ हिजोको पानीले चाहिँ। अन्त बारी पनि निकै भिजिसक्यो पानीले। अब चाहिँ शेर्पा जोजोको चाहिँ टमाटर खेती चाहिँ यसपालि भव्य रूपमा सधैँ जस्तो हुनेछ, सधैँभन्दा पनि राम्रो यसपालि चाहिँ। बिजन पनि राम्रै पाएको छ, जुन आयुष्मान भन्ने। अनि खेती चाहिँ अब सुरु भयो। हजुर साथी, आजको भिडियोमा यति नै। आज त फर्स्ट यो इस्कुसको मुन्टा चाहिँ अब बेलुकाको सब्जी हुन्छ, हामी सातजना परिवारको। आज यहाँ दुई जग्गा टिप्नुपर्ने छ, त्यहाँ पुग्दाखेरि चाहिँ एक बिटा ठुलै हुन्छ, हामीलाई पुगि पनि हाल्छ। यो चाहिँ पानी आएपछि चाहिँ 15 दिन 10 दिनमा फेरि पलाइहाल्छ। अनि कुखुराले गर्दा चाहिँ बार्नुपर्ने छ शेर्पाजूले। अनि अब शेर्पाजूको खेतीबारी पनि अब स्टार्ट सुरु भयो। तपाईँहरूलाई डेलीको भ्लगमा ल्याउने छु। मैले 2 दिन भ्लगमा ल्याएको थिइनँ, मेरो व्यस्तताले गर्दाखेरि कोही बेला त्यस्तै हुन्छ। त्यो भएर तपाईँहरूले अब चाहिँ कन्टिन्यू भ्लग देख्नुहुन्छ शेर्पाजूले। अब खेतीबारीमा मान्छेसँग काम गरेको गरेको बाहिरको भिडियो पनि देख्नुहुन्छ। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा मिल्नेछु। बाई बाई हजुरहरू।